नमस्कार साथीहरू, Baburam सोती च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी Ratnapark को Ranipokhari स्थित परिसरमा छौँ। हामीहरू Ranipokhari र Durbar High School को update video यहाँहरू सामु राख्ने जमर्को गर्नेछौँ। र हामी यहाँ देख्न सक्छौँ Ranipokhari को काम धमाधम हुँदैछ, पुरातात्विक शैलीमा बनाइँदैछ, तसर्थ केही समय भने अवश्य नै लाग्नेछ। पोखरीको काम सम्पन्न भएपछि नै Balgopal मन्दिरको निर्माण गरिनेछ भनिएको छ। त्यसैगरी Ranipokhari कै परिसरमा रहेको Durbar High School पनि निर्माण सम्पन्न भइसकेको छ। चाइनाले 10 महिनामै उक्त स्कुलको निर्माण सम्पन्न गरेको हो। Major कामहरू सिद्धिसकेको छ र अब minor कामहरू मात्रै बाँकी छन्। Durbar High School 2015 को विनाशकारी भूकम्पले क्षति भएको थियो। आगामी शैक्षिक सत्रदेखि school सञ्चालनमा आउनेछ भनेर भनिएको छ। अहिले बनेको Durbar High School मा 4 तल्ले भवन हो र यहाँ 46वटा कोठाहरू छन्। Hemchandra Mahato Durbar High School का प्रिन्सिपलका अनुसार school अब आउने डिसेम्बरबाट सञ्चालनमा आउनेछ र अहिले विद्यार्थीहरू Valmiki क्याम्पसमा अध्ययन गरिरहेका छन्। Ranipokhari को काम पनि जनवरी 28 2019बाट काम सुरु गरिएको थियो र आज मे 25 अर्थात् काम सुरु भएको अहिले 4 महिना भयो लगभग। र पुरानै शैलीमा काम गरिएको हुँदा समय त अवश्य नै लाग्नेछ साथीहरू। लगभग 40 भन्दा बढी कामदारहरू भक्तपुरबाट झिकाइएका थिए र कामदारहरू national reconstruction authority NRA सँग काम धमाधम गरिरहेका छन्। काम पुरानै शैलीमा पहिला जसरी बनेको थियो त्यसरी नै बनाइनेछ। ढुङ्गा, माटो, बालुवा, इट्टा आदि इत्यादिको काम हुँदैछ अहिले। Ranipokhari को Trichandra campus नजिकै कामदारहरूले पुरानै शैलीमा इट्टा पकाई गारो लगाउने काम गरिरहेका छन्। यसरी काम ढिलै भए पनि दैनिक रूपमा नै भइरहेको हुँदा हामी खुसी छौँ र आशा छ छिट्टै हामीले पुरानो Ranipokhari फेरि पनि हेर्न पाउनेछौँ भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।